कुराकानी गर्नका निम्ति डिल्लीराम खनाल हुनुहुन्छ। खनालजी स्वागत छ।
हजुर धन्यवाद।
खनालजी, यो बालेनको बारेमा ठुलो चर्चा छ अहिले काठमाडौँमा, देशैभरि चासो पनि छ काठमाडौँको निर्वाचनको सवालमा। तपाईँलाई चाहिँ यो बालेनको अग्रताले साह्रै भतभती पोलेको छ, किन पोलेको तपाईँलाई यसरी? गाली खाइराख्नु भएको छ, बालेनको विरोध गरिराख्नु भएको छ, तपाईँलाई पुरै खटपट्टि उफरताउलो भएको छ, किन तपाईँ यति पीडा महसुस गरिराख्नु भएको छ बालेनको अग्रतामा?
होइन, बालेनको अग्रतामा मलाई पीडा भए होइन, नेपाली जनताको भावना एकदम चाहिँ तपाईँको चाहिँ कमलो रहेछ कि। जस्तो 48 सालमा जनताले चाहिँ कङ्ग्रेसलाई मतदान गरे होइन, महाकाली बेच्ने सुरसार गरेको र यतापट्टि आएर तपाईँको चाहिँ 51मा चाहिँ एमालेलाई चाहिँ शासन सत्तामा पुर्याए, ऊ पनि त्यसैमा थपियो र यी दुइटै दलबाट चाहिँ केही नहुने रहेछ भनेर चाहिँ 52 सालदेखि माओवादी सुरु भयो। यो चरणबद्ध यो ग्रान्ड डिजाइन अनुसार होइन। अब ग्रान्ड डिजाइन अनुसार नै चाहिँ तपाईँको चाहिँ 10 वर्ष चाहिँ तपाईँको धनयुद्ध भयो, आतङ्कवादी गतिविधि सञ्चालन भयो मुलुकमा। अब यहाँ पनि तपाईँको चाहिँ 49को स्थानीय चुनावमा पनि खासै तपाईँको उपलब्धि हुन सकेन, त्यस पछाडिको स्थानीय चुनाव पनि खासै उपलब्धि भएन महानगरमा पनि, देशको चाहिँ राजधानी होइन, खासै दलका नेताहरूले पनि केही उत्साहजनक त्यस्तो काम केही पनि गर्न सकेको देखिएन प्रत्यक्ष रूपमा। र केशव स्थापितको चाहिँ केही कामहरू चाहिँ देखे, ऊ एउटा भिजनरी मान्छे पनि हो। र अब कसैले केही गर्दैनन्, एमाले पनि उम्मेदवार पाएन र केशव स्थापितलाई चाहिँ तपाईँको चाहिँ मैदानमा उतार्यो भने यता चाहिँ कङ्ग्रेसले पनि के गर्यो त भन्दाखेरि उम्मेदवार दिन सकेन। हिजो चाहिँ नि तपाईँको चाहिँ नि सारा कङ्ग्रेसीहरूले चाहिँ के गरे भन्दाखेरि देउवाले पार्टी डुबायो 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 भने तिनै देउवालाई चाहिँ तपाईँको चाहिँ सभापति बनाए। र अहिले चाहिँ नि त्यहाँ बार्गेनिङ के रहेछ त प्रकाशमान सिंहको चाहिँ भन्दाखेरि श्रीमतीलाई मेयर भनेपछि जनता त्यहाँ पनि चिडियो। म त यो कुरो सुरुमै भनिदिएको थिएँ, कङ्ग्रेसकै तपाईँको चाहिँ रैथाने मान्छेहरू पनि चाहिँ बिच्केका छन्, यो हुँदैन है भनेको थिएँ मैले। आखिरी परिणाम त्यस्तै त्यस्तै आउँदैछ। र अब यो के हो त भन्दाखेरि तपाईँको चाहिँ नि बालेनलाई चाहिँ नि भोट कसरी आयो भन्ने कुरोमा अब हामी ध्यान केन्द्रित यहाँ गर्नुपर्छ।
यो कसरी आयो भन्नुहोस् त? जनताले हालेर आयो, प्रश्नै छ नि, जनताले भोट हाले आयो
तपाईँको चाहिँ नि होइन, जनताले त ए बाबा 64मा पनि हालेनन् माओवादीलाई भने हाल्छन् त जनताको काम भनेकै हाम्रो त भोट हालेर छ नि त, त्योदेखि बाहेक अरू अधिकार के पाएर छौँ हामीले?
र त जनताले भोट हाले आयो, यसका पछाडि के हो त?
हो अब यहाँ सुन्नु हो, जनताले किन भोट हाले त्यहाँ पनि त जानु पऱ्यो नि त तपाईँ।
हो, त्यहाँ जानु पर्यो लु, भन्नुहोस् त
हो सुन्नुहोस्, 2058 सालमा राजा बिरेन्द्रको बंशनास भयो, यहाँ कनेक्सन यहाँ जोडिन्छ कि अब बालेन र वीरेन्द्रको चाहिँ वंशनाशको कनेक्सन यहाँ जोडिन्छ।
कसरी जोडिन्छ? बालेनसँग के सरोकार छ वंशनाशको?
हो सरोकार छ। तपाईँ छातीमा हात राखेर नढाँटिकन भन्नुहोस्, राजा बिरेन्द्रको बंशनाश भएको खबर तपाईँले कति समय पछाडि प्राप्त गर्नुभयो? म तपाईँबाटै सुरु गरेँ, भन्नुहोस्।
हामीलाई ढिलो थाहा भयो,
कसले भन्नु तपाईँलाई?
रेडियो समाचार यस्तो धुन मात्रै बजाइरहेको थियो।
रेडियो समाचारले भनेको छैन, त्यो धुन मात्रै बजाइराखेको थियो। मैले विदेशबाट फोन आयो, कसैलाई युरोपबाट आयो, कसैलाई बेलायतबाट आयो, कसैलाई अमेरिकाबाट आयो, कसैलाई चाहिँ अस्ट्रेलियाबाट आयो, कसैलाई क्यानाडाबाट आयो। यो सत्य त हो नि। अहिले बालेनलाई भोट गर्नुपर्छ भनेर चाहिँ नि जसका छोराछोरीहरू यी राष्ट्रमा छन् नि, बा आमालाई, परिवारलाई, नातागोतालाई बालेनलाई भोट हाल्नुहोस् है भनेर उहाँबाट निर्देशन आइरहेछ। देशको चाहिँ नि तपाईँको चाहिँ राष्ट्र प्रमुखको वंशनाश हुँदाखेरि हामीलाई चाहिँ बाहिरबाट फोन आउनुपर्ने, अहिले बालेनलाई चाहिँ त्यही त्यही क्षेत्रबाट तिनै व्यक्तिहरूले किन फोन गरी गरी चाहिँ आफ्ना परिवार नातागोता सबैलाई चाहिँ किन बालेनलाई नै भनेर भनिरहेछन्? भनिसके पछाडि केही कुछ छ, केही कुछ छ। यो रणनीति अन्तर्गत नै तपाईँको चाहिँ बालेनलाई अगाडि ल्याइएको हो। हिजो रज्जु दर्शनलाई पनि यसरी नै ल्याइएको हो होइन। त्यसो भए हुनाले अब यहाँ चाहिँ नि भोलिका दिनमा जस्तो एमसिसी जुन पारित भयो नि मुलुकमा, अब यो तिब्बत हेर्ने चाहिँ नि एकजना के तपाईँको चाहिँ नाम ठ्याक्कै यहाँ मलाई आउन सकेन, विदेश त्यो उपविदेश मन्त्री यहाँ आउँदैछन् आज होइन।
अमेरिकी मन्त्री, उपविदेश मन्त्री
भनेपछि यो प्रतिनिधिमण्डल यहाँ नेपाल आउँदैछ। चिनिया राजदूतले पनि यहाँ सतर्क गराइसकेका छन्, गृहमन्त्री लगायतका चाहिँ जो जो चाहिँ होइन उनीहरूले चाहिँ अब त्यहाँ सम्पर्कमा आउन सके यो गराइराखेका छन्। भनिसके पछाडि अमेरिका के चाहन्छ त भन्दाखेरि यहाँ चाहिँ नि नेपालमा कुनै न कुनै किसिमको द्वन्द्व गराएर त्यो संयुक्त राष्ट्रसङ्घको चाहिँ नि तपाईँको चाहिँ नि बडापत्रमा छ कि जस्तो यहाँ द्वन्द्व भयो ल युएनको आउनु पर्यो शान्ति कायम गर्न भनेर नेपालले भनिरहनु पर्दैन, लफडा भयो भने ऊ आफै आउँछ। र युएन भनेकै चाहिँ तपाईँको को हो त भन्दाखेरि संयुक्त राज्य अमेरिका हो।
अब यो बालेनलाई अगाडि बढाइसके पछाडि र उनले यदि चुनाव जिते भने तपाईँको चाहिँ यहाँ नेवारी संस्कार संस्कृतिप्रति चाहिँ तपाईँको चाहिँ बालेनलाई कुरो थाहा छ छैन म जान्दिनँ। डिजाइन अन्तर्गत अगाडि बढाइएका पात्रहरूलाई सबै कुरो थाहा हुँदैन। यो क्रमशः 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 आज चाहिँ तपाईँको एमसिसी पास गर्नुपर्छ भन्ने कुरो के देउबालाई थाहा थियो, ओलीलाई थाहा थियो? थाहा थिएन नि त। बालेनलाई पनि धेरै कुराहरू थाहा छैनन् र नजानिदो पाराले काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ यहाँका रैथाने नेवारहरूले जोगाएर राखेको तपाईँको चाहिँ आफ्नो परम्पराहरूमाथि धावा बोल्न लगाइन्छ। त्यो थाहा हुँदैन बालेन जस्ता व्यक्तिलाई। जेलेन्स्कीलाई थाहा छ र युक्रेनमा यो चाहिँ स्थिति आउनमा त मुख्य भूमिका भन्छ जेलेन्स्की नै हो नि त। भनिसके पछाडि भोलिका दिनमा नेपाली जनताले पुरपुरोमा हात लगाउनु पर्ने अवस्था आउन सक्छ। यो डिजाइन यसरी चलिराखेको हो। त्यसो भए हुनाले तपाईँले जुन मलाई भन्नुभयो, मैले
अहिले भनिदिने आरोप लगाउन सजिलो छ। नेपालीहरूले अहिलेका राजनीतिक दलहरूसँगको असन्तुष्टि व्यक्त गरेका हुन्।
तपाईँ एउटा कुरो भन्नु, संसारको कुनै पनि ठाउँमा मैले त अघि तपाईँलाई भने त्यो झिनो महत्त्व दिउँ,
त्यसलाई लगेर दरबार हत्याकाण्डसँग, त्यहाँको डिजाइनसँग, त्यसलाई लगेर अमेरिकासँग, भारतसँग, चीनसँग सारा जोडिसके। बालेनलाई जोड्न बाँकी केही पनि छैन। नेपालदेखि बाहेक संसारका सबै कुरासँग जोडिसके। अनि यो आरोप लगाउँदा यसको पछाडि तथ्य छ दिल्लीजी?
तथ्य छ, तथ्य छ।
दिनुहोस् त एक दुईवटा तथ्य।
तथ्य के हो भनेदेखि पहिले हामीले के बुझ्नुपर्छ भने बालेन के हो? बालेन एउटा सामान्य तपाईँको चाहिँ ऱ्यापर हो। एकदम चाहिँ तपाईँको चाहिँ अरू गायककारहरू जस्तो चाहिँ तपाईँको चाहिँ चर्चाको शिखरमा पुगेको व्यक्ति पनि होइन। उनी इन्जिनियर हुन् र इन्जिनियर पनि तपाईँको चाहिँ एकदम चर्चित इन्जिनियर पनि होइन। यस्ता व्यक्तिलाई एकाएक तपाईँको चाहिँ नि कुन कुन मिडियाहरूले, मिडिया फेरि तपाईँको चाहिँ अधिकांश बाह्य चाहिँ शक्ति केन्द्रका चाहिँ लगानीबाट चाहिँ सञ्चालित छन्, तिनै तिनै मिडियामा मात्रै किन प्रमोट गरियो? यसको जवाफ कसले दिने मलाई? ल भन्नुहोस् न। अनि तपाईँ आधार प्रमाण तथ्य खोज्ने मसँग, ल भन्नुहोस् त। दलहरू त निकममा भए भए त्यसको आक्रोशको रूपमा केही मत त गयो, किन बालेन मात्रै उठाएको थियो, अरू चाहिँ उठाएको छैनन् मेयरमा स्वतन्त्र रूपमा? त्यहाँ मत किन डाइभर्ट भएन, किन हुन सकेन? मैले आज पनि भने दल।
क्रेज बढ्यो, लोकप्रियता बढ्यो उनको।
र अर्को कुरो धेरै फुरुङ्ग पनि नहौँ होइन, हिजो तपाईँको चाहिँ अघिल्लो निर्वाचनमा दर्शनाको चाहिँ 17,000 भोट चाहिँ क्रस हुँदाखेरि यता विद्यासुन्दरको चाहिँ 7,000 मात्रै मत थियो। अहिले होला बालेनका चाहिँ अगाडि चाहिँ अब उनको आइरहेको छ मत होइन, उनले जित्छन् नै भन्ने ग्यारेन्टी म दावाका साथ भन्दिनँ। तर एउटा कुरो प्रश्न के हो भने बालेनले जुन मत ल्याए नि म एकरो पनि जान्न। अर्को हिसाबले दलहरूप्रतिको चाहिँ वितृष्णाको चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि नमुना पनि हो नि त। दलहरू असफल भए यसको कारणले गर्दा पनि बालेनप्रति गयो, तर डिजाइन चाहिँ फेरि घुमिफिरी घुम्दा टार भने जस्तै ठ्याक्कै चाहिँ तपाईँको चाहिँ नि वीरेन्द्रको वंशनाश हुँदा हामीलाई चाहिँ विदेशबाट फोन आएर जानकारी हामीले पायौँ। त्यही विदेशबाट नि फोन गरी गरिकन चाहिँ यहाँ के छ त बालेनको पक्षमा चाहिँ माहौल सिर्जना गरियो। यी सामान्य कुराहरू बुझ्न चाहिँ ठुलो कुरो भएन कि।
दिल्लीजी, यो एउटा पाटो हो। अहिले समग्रमा निर्वाचनको परिणाम हेर्दाखेरि अहिले कस्तो खालको परिणाम तपाईँले देख्दै हुनुहुन्छ? राजनीतिमा कस्तो खालको फैसला गरे जनताले, कस्तो खालको अग्रता देख्नुहुन्छ, यसले कस्तो सङ्केत गरेको छ बताउनुहोस् त।
अहिलेको स्थानीय निकायको निर्वाचन भने चाहिँ तपाईँको चाहिँ माओवादी केन्द्रलाई चाहिँ तपाईँको चाहिँ ठुलो राहत भयो।
राहत भयो।
यदि कोही सफल, कुनै दल सफल भयो यो चुनावमा भनेदेखि त्यो माओवादी केन्द्र नै हो। एमालेको हेर्नु त कहाँ कहाँ गए मत, किन हारिरहेको छ एमाले ठाउँ ठाउँमा? र दमकको चाहिँ जुन केपी ओलीको गृहनगर जुन छ नि, जस्तो यहाँ बालकोटमै पनि हारे भन्ने समाचार आयो। केपी ओलीको चाहिँ तपाईँको चाहिँ अब जन्मस्थान जुन देशको नक्सा बनाएर केक काटेर चाहिँ हस्तुरिया थियो नि, त्यहाँ पनि चाहिँ एमाले चाहिँ पत्ता साफ भयो। त्यसै गरी चाहिँ उनले नागरिकता लिएको चाहिँ तपाईँको चाहिँ सणामाथि अहिले चाहिँ कन्काई नगरपालिकामा मर्ज भयो होला, त्यहाँबाट पनि चाहिँ चुनाव हारे भन्ने कुरो आइराखेको छ। भनिसके पछाडि दम्भको कारणले गर्दाखेरि तपाईँको चाहिँ के हो त भन्दाखेरि नेपालको वाम जुन एउटा आन्दोलन छ त्यसलाई चाहिँ केपी ओलीको चाहिँ सनक सिंहको होइन कारणले गर्दाखेरि चाहिँ वाम आन्दोलन चाहिँ नेपालको चाहिँ धराशायी हुँदैछ भन्ने एउटा सन्देश चाहिँ नेपाली जनतामा गइरहेको छ। र अब यसलाई चाहिँ तपाईँको के छ त भन्दाखेरि यदि यिनीहरूले चाहिँ वाम आन्दोलनलाई चाहिँ निरन्तरता दिन चाहन्छन् र तपाईँको चाहिँ हिजो यिनीहरूले नि जुन आरोप लगाउँथे नि कम्युनिस्टहरूले चाहिँ यो दक्षिणपन्थी संशोधनवादी भनेर कङ्ग्रेसलाई जुन लान्छना लगाउँथे, यिनीहरू चाहिँ देशलाई भलो होइन चिताउँदैन, यिनीहरू चाहिँ विदेशीका दलाल हुन् भनेर बारम्बार आरोप लगाइरहँदाखेरि आज त्यही कङ्ग्रेसको चाहिँ टाङमुनि छिर्ने पनि त कम्युनिस्टहरू देख्यौँ नि त हामीले होइन। त्यसो भए हुनाले अहिले अब यो जुन परिणाम आइराखेको छ यो परिणाममा एमाले अझै तपाईँको चाहिँ जति जुन स्थानमा चाहिँ तपाईँको चाहिँ होइन विजय हासिल गर्यो र जुन ठाउँबाट चाहिँ अग्रता दिइरहेको छ लगभग लगभग तपाईँको चाहिँ नि यो स्थानीय निकायको निर्वाचनमा एमाले 10%, 5देखि 10% बढी जित्नै हुँदैन थियो। के हुन्थ्यो त त्यस पछाडि भन्दा जस्तो पार्टीलाई माया गर्ने तपाईँको ग्रास रुटका चाहिँ जुन कार्यकर्ताहरू छन् ती कार्यकर्ताहरूको चाहिँ के छ भन्दा पार्टीप्रति अगाध निष्ठा छ, माया छ। यत्रो चर्को घाममा कसरी खटे मैले त देखेर आएको छु नि त। त्यसो भए हुनाले आम कार्यकर्ताहरूको चाहिँ मेहनतलाई चाहिँ तपाईँको चाहिँ केपी ओलीको एउटा सनक सिंहको भरमा चाहिँ के भयो त भन्दाखेरि धराशायी भयो पार्टी। र अर्को कुरो तपाईँले के पनि बुझ्न जरुरी छ भने अब यदि 5देखि 10% मात्रै हाराहारीमा चाहिँ तपाईँको चाहिँ एमाले जितेको थियो भने केपी ओली पनि झस्किन्थे। र यिनले के पनि गरेका छन् भने यिनको जुन सचिवालय छ, यिनका जुन बायाँ बायाँ आउरे भाउरेहरू छन् नि, पार्टी र चाहिँ नि देशप्रति र स्वयं केपी शर्मा ओलीप्रति निष्ठा राख्नेहरूलाई चाहिँ लात हानेका छन् यिनले। र तपाईँको चाहिँ नि जुन हनुमानगिरी भनिन्छ नि, हनुमानगिरीको पनि एउटा सिद्धान्त छ हेर्नुहोस्। भगवान् रामचन्द्रले तपाईँको चाहिँ आफ्नै भाइ होइन लक्ष्मण, वनवासमा पनि सँगै गए, भरत शत्रुघ्न पनि उनका भाइ थिए नि त। तर हनुमानलाई मात्रै किन चाहिँ तपाईँको चाहिँ उनले विश्वास बढी गरे त आफ्ना भाइहरूभन्दा? उनीसँग निष्ठा थियो। भगवान् चाहिँ तपाईँको चाहिँ शिवका चाहिँ रुद्र अवतारहरूमध्ये 17औँ चाहिँ तपाईँको चाहिँ हनुमानजीलाई मानिन्छ नि त, अष्टचिरञ्जीवी भनेको हनुमानको निष्ठा के थियो त भन्दा रामसँग थियो। सीतालाई भेट्न जाँदा छाती चिरेरै चाहिँ देखाइदिनु परेको छ नि त, होइन? अब भित्रियाको रूपमा चाहिँ नि भगवान् रामले चाहिँ हनुमानलाई राखे र उनले सफलता पनि प्राप्त गरे। तर अब यहाँ के भयो त भन्दाखेरि जो साँच्चै चाहिँ अलिकति योजना भएको योजनाकारहरू, कूटनीतिज्ञ भएका व्यक्तिहरूलाई तपाईँको चाहिँ के छ त भन्दाखेरि पाखा पारियो। हाम्रालाई भन्दा तपाईँको चाहिँ राम्रालाई भन्ने चाहिँ नि भावना नै भएन कि, होइन? को छन् त ल भन्नु त, ल सचिवालय वरिपरि सम्झिनुहोस्, कोही छन् योजना भएका, चाहिँ डिजाइन भएका कोही छन्, कूटनीतिकमा क्षमता भएका, रक्षामा, होइन, अलिकति खुबी भएका, दक्षता हासिल गरेका कोही देख्नुहुन्छ तपाईँले? उही चाहिँ तपाईँको चाहिँ उखान टुक्का भनेको छ है, हाँसी मजाक गर्दैछ, यस्तै यस्तैमा चाहिँ थप्पडी बजाइदिन्छन् अगाडि बस्नेहरूले, अनि ओली त्यसैमा दङ्ग परे। र यो चाहिँ नि तपाईँको चाहिँ चुनावमा चाहिँ त्यो हिसाबको चाहिँ परिणाम आएको थियो भने पक्कै यिनले के गर्थे भनेदेखि ओहो लु यो त नहुने रहेछ भनेर चाहिँ आफ्ना आसेपासे जुन छन् नि गलत गलत चाहिँ तपाईँको चाहिँ सल्लाह सुझाव दिनेहरू, यिनीहरूलाई चाहिँ यिनले पन्साएर सिधै के गर्थे भन्दाखेरि चाहिँ माधव नेपाल र प्रचण्डको शरणमा जानुपर्छ केपी शर्मा ओली। लु भयो बाबा मैले सकिनँ आउँ, होइन, मैले अब पार्टीबाट राजीनामा दिन्छु र अब तपाईँहरूले पार्टी चलाउनुहोस्, एक कार्यकाल मलाई प्रधानमन्त्री दिनुहोस् भन्थे ओलीले, किनभने यिनलाई पनि पदको लोभ छ, कुरा बुझ्नु भएन। र अब आगामी दिनमा चाहिँ तपाईँको चाहिँ नि वाम आन्दोलनलाई जीवित राख्न चाहने हो भनेदेखि सर्वप्रथम विद्यादेवी भण्डारीले अब राजीनामा दिनुपर्छ राष्ट्रपतिबाट, अथवा कङ्ग्रेसले नै तपाईँको चाहिँ के छ भन्दाखेरि महाअभियोग प्रस्तावहरू लगोस् सदनमा र त्यसलाई एमाले पनि अनुमोदन गरोस्। अब पार्टीको चाहिँ त्यस पछाडि चाहिँ राष्ट्रपतिको पद त खाली भएपछि विद्यादेवी भण्डारीले पनि त जिम्मेवारी पाउनु पऱ्यो होला नि त। के गर्ने भन्दाखेरि ओलीले राजीनामा दिने अध्यक्षबाट र त्यो विधान संशोधन गरेर आदि इत्यादि के के गरेर हुन्छ, होइन, सम्भव हुनेसम्मको चाहिँ तपाईँको चाहिँ गृह कार्य गरेर विद्या भण्डारीलाई केन्द्रीय कमिटीमा ल्याएर तपाईँको चाहिँ के गर्ने भन्दाखेरि पार्टीको चाहिँ तपाईँको चाहिँ अध्यक्ष चाहिँ विद्यादेवी भण्डारीलाई हस्तान्तरण गर्ने, अनि मात्र चाहिँ तपाईँको प्रचण्ड, माधव नेपाल लगायतका अन्य जुन छुटपुट भएका चाहिँ वामपन्थी शक्तिहरू जो जो छन् नि, होइन, यी सबैलाई चाहिँ के छ भने एउटा वार्ताको चाहिँ वातावरण सिर्जना हुन्छ। केपी ओली हुन्जेलसम्म यो हुँदैन, फेरि सम्भव छैन। किन त्यति
तर तपाईँले त्यसो भन्दै गर्दा अहिले यो गठबन्धनमा धोकाधडी भयो, हामीलाई भोटर मात्रै बनाए काङ्ग्रेसका साथीहरूले, त्यसो गर्दा अब यो वाम एकता र वाम गठबन्धनतिर जानुपर्छ भनेर झलनाथजीको अभिव्यक्ति पनि त्यस्तै आएको छ, किन बोले?
होइन झलनाथले किन बोले त त्यो कुरो मलाई सोध्नु न, म भनिदिन्छु नि त, होइन म भनिदिइहाल्छु नि, हुँदैन हुँदैन
माधव नेपालले पनि त्यस्तै बोलिराखेका छन्, किन बोले? तपाईँ भन्दै हुनुहुन्छ ओली हुन्जेल यो गठबन्धन सम्भव छैन, अनि झलनाथ र माधवले के भनेका हुन्, प्रचण्ड के भन्दै हुन्छन्, के भन्न खोजिराखेका छन् वामपन्थी साथीहरू?
होइन। सबैभन्दा पहिले माधव नेपालले भन्दा पनि झलनाथ खनालले किन त्यो अभिव्यक्ति दिए थाहा छ?
इलाममा हार्ने।
आफ्नो गृहनगरमै त्यो भइसके पछाडि त अनि झलनाथ खनाल त थरथर कामेनन्। अब माधव नेपालको पनि अवस्था त्यही भयो, कहाँ खोइ के आयो त? त्यही ओलीकै चाहिँ तपाईँको क्षेत्रमा पारिपट्टि कमल गाउँपालिकामा अब गठबन्धन गरेको थियो, एउटा वडा जित्यो, अरू फाटाफुटा दुई चार ठाउँमा आयो, यिनीहरू त छाँगाबाट खसे नि त। भनिसके पछाडि अब यो यी सबै कुराहरूलाई निहाल्दाखेरि के भयो त भन्दाखेरि झलनाथ पनि आत्तिएका छन्, माधव नेपाल पनि आत्तिएका छन्, बरु ओली त आत्तिए आत्तिए, बरु सबैभन्दा चाहिँ कन्फिडेन्स को छन् त भन्दा अहिलेको अवस्थामा प्रचण्ड नै छन्। किन भन्दाखेरि छोरीको पनि लगभग फिक्स छ, अरू ठाउँमा पनि चाहिँ सोचेभन्दा राम्रै आयो, होइन। त्यसो भए हुनाले ओली पार्टीमा रहन्जेलसम्म तपाईँको यो वार्ता हुन्छ र तपाईँको चाहिँ वार्तालाई तपाईँको एउटा निर्णायक मोडमा पुग्छ भन्ने मलाई चाहिँ विश्वास छैन। किन छैन भन्दाखेरि यिनले कतिसम्म प्रताडित बनाएका छन्। तपाईँलाई म चाहिँ एउटा उदाहरण दिउँ। पुराना नेता घनेन्द्र बस्नेत जो अहिले चाहिँ नेकपा यसको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, पहिले चाहिँ पार्टी एकै ठाउँमा हुँदाखेरि, एउटै हुँदाखेरि भनौँ न, के काम थियो भेट्नुपर्ने, बिहानै गएछन् बिचरा, चिया पनि नखाइ। अब केपी शर्मा ओलीले देखे पार्टी अध्यक्ष, के गरौँ म भनिसकेको थिएँ, तपाईँ एकैछिन बस्नुहोस् है। बिहानै तपाईँको चाहिँ 7 बजी पुगेका मान्छे एक गुल आउँछन् रे, उतै चाहिँ तपाईँको टाइम, पानी पनि खान पाएको छैन। अनि एकछिनमा अर्को ग्रुप आयो अरे, त्यस पछाडि यसो झ्याल ढोकाबाट यसो अनुहार देखायो। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि 12 बज्यो है, उनी प्रतीक्षामा छन्, केही खान पाएको छैन। अनि महिलाहरूको ग्रुप आयो अरे, 1 घन्टा त्यहीँ गएछ 12 बजीको। अनि त्यस पछाडि अब सेल्फी लिन थालेछन्, 1 बजो, मतलब छैन। त्यस पछाडि फेरि अर्को ग्रुप आयो अरे, 2 बजीसम्म पनि चाहिँ नदिइसके पछाडि म के गरौँ भनेर गएछन्। तपाईँ उतै पूर्वतिरै आउनु नि, उतै पूर्वै कुरा गरौँला भनेछन्। पूर्वमा चाहिँ नि तपाईँको एउटा सानो वातावरण भएर छ, अब म यता मेरो कार्यक्रम उता छ, पछि कुरा गरौँला है काजी भनेर चाहिँ हिँडेछन्। अब मैले भनेको थिएँ, अनि तपाईँ एमाले छाडेर किन यता माधवतिर लाग्नुभयो त कामरेड भनेर मैले सोधेको थिएँ। भन्दाखेरि यी झलनाथ र माधव पनि उनले भने पनि अरे घनेन्द्र बस्नेतले दुवैजनालाई, झलनाथ र तपाईँको माधव नेपाललाई, तिमीहरू पनि गतिलाती होइनौ है, तर तिमीहरूबाट केपी शर्मा ओलीको जस्तो अपमान मैले खेप्नु परेको छैन, त्यो भए हुनाले मात्रै म चाहिँ नेकपा यसमा आएको छु साथी हो भनेर चाहिँ त्यो किसिमको चाहिँ पीडित त धेरैलाई बनाएका छन् नि ओलीले होइन। मुठीभरिका चाहिँ सेनामेनाको भरमा पार्टी चल्दैन र देश पनि चल्दैन। त्यसो भए हुनाले वाम आन्दोलनलाई जीवित राख्न र चाहिँ तपाईँको चाहिँ सम्पूर्ण किसिमका चाहिँ प्रतिक्रियावादी तत्त्वहरूलाई चाहिँ तपाईँको परास्त गर्नका निमित्त केपी शर्मा ओलीले पार्टीबाट राजीनामा दिनैपर्छ। त्यस पछाडि मात्रै एउटा चाहिँ माहौल चाहिँ क्रिएट हुन्छ भन्ने मेरो चाहिँ ठम्ब्याइ हो।
होइन, ठिक। तर विषय के हो भने अब यो जुन परिणाम आइराखेको छ यो परिणामले गठबन्धनलाई एक ठाउँ बस्न दिँदैन, किनभने यहाँ ठुलो भाँडबैलो सुरु हो भन्छन् नि त मान्छेहरू।
भइसक्यो, भइ नै सक्यो।
अनि एक ठाउँ नबसेर के हुन्छ त यो? अब कता जान्छ यो? यो जस्तो प्रचण्डले त अब छोरी जितिन् भने 15-20 वर्ष म उत्साहित हुन्छु, गौरव गर्छु र म 15-20 वर्ष चाहिँ यो नेपाली काङ्ग्रेसको शेरबहादुरजीसँगको गठबन्धनलाई अगाडि बढाउँछु भन्नुभएको छ सार्वजनिक रूपमा। अब यहाँ फेरि वर्षमान पुनहरूले गठबन्धन टिक्छ भन्दै हुनुहुन्छ, उतापट्टि हरिबोल गजुरेलले चुनौती खडा गरिदिनु भयो, धोकाधडी भयो भनेर। अब यहाँ त विभिन्न खालको कुरा आइसक्यो। अब यो कसरी अगाडि जान्छ भन्नुहोस् त? यो गठबन्धन रहन्छ कि रहँदैन तपाईँका विश्लेषणमा नि, तपाईँ पनि त कराइराख्नु भएको छ।
होइन, नेपालको राजनीति होइन, मेरो चाहिँ बुझाइमा के हो भने जस्तो रेणुले चुनाव तपाईँको चाहिँ त्यहाँ हार्ने भनेदेखि त गठबन्धन तुरुन्त टुटेको, जस्तो अब माधव नेपाल
हारिन् भने गठबन्धन टुट्छ, टुटेको, तर अग्रता छ, जित्ने लक्षण आयो, अब के 20 वर्ष रहन्छ?
होइन, त्यो त मैले पहिले नै भविष्यवाणी गरिदिएँ हो नि त। रेणुलाई जिताउनकै लागि तपाईँको चाहिँ भुइँकटरलाई चाहिँ एमालेको बाइको रूपमा चाहिँ उठाइएको भन्ने कुरो त मैले भनेकै छु त।
निष्ठाको राजनीति गर्ने मान्छेलाई यस्तो प्रश्न गर्नुहुन्छ तपाईँ?
होइन, यो मैले धेरै भनिसकेँ, निष्ठा छोडिदिनु न। ए अब अहिलेको अवस्थामा नेपालको राजनीतिमा निष्ठा, आदर्श, नीति, विचार, सिद्धान्तको कुरा गरेँ तपाईँले मसँग छ यिनीहरूसँग ल भन्नु।
भुइँकटरमा त जगन्नाथजीसँग त छ नि त।
होइन, त्यो तपाईँहरूले
उहाँले आफ्नो नेपाली काङ्ग्रेसमा भोट हाल्न नपाएपछि त्यसमा विद्रोह गर्नुभयो भन्ने छ उहाँको त।
विद्रोह होइन, यो सबै सेटिङ हो,
कस्तो सेटिङ हो बताउनुहोस् त अलिकति।
रेणुलाई जिताउने सेटिङ। मैले धेरैपल्ट भनिसकेँ होइन।
कसरी कसरी
अब यस्तो त जस्तो भुइँकटर त तपाईँको चाहिँ नउठे भए त्यहाँका जुन कङ्ग्रेसीहरू छन् नि, माओवादीलाई भोट हाल्नुभन्दा त एमालेलाई हाल्छौँ भन्ने त अघिल्लो चुनावमा पनि तपाईँको प्रमाणित भयो होइन।
फेरि भन्नु न, धेरै पटक भनेर के?
अनि त्यो म त भुइँकटर लाग्यो नि त एमालेको, त्यही भएर त पछि भएर त अहिले यो सेटिङ हो भने कि तपाईँहरू कस्तो केटाकेटी कुरै बुझ्नुहुन्न कि तपाईँहरू? त्यसै त बालेन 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 भनेर कुद्नुहुन्छ, हिजो प्रचण्ड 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 भनेर कुद्नुभयो, कुदेन।
हामी कुदेका छैनौँ, हामीले खालि एउटा तपाईँले जिज्ञासा उठाइदिएका मात्रै, अहिले चर्चा भइराखेको विषय उठाइदिएका।
त्यसो सुन्नु न, अब अर्को कुरो के छ भने माधव नेपालको जुन अप्रत्याशित जुन नतिजा आयो नि त, त्यो हिसाबले र मैले भने नि तपाईँलाई केपी शर्मा ओलीले मैले चाहिँ छाड्ने भएँ, ल आउनुहोस् कामरेड भन्ने भनेदेखि त तपाईँको चाहिँ गयो त।
भुइँकटरलाई प्रचण्डले उठाएका हुन्,
होइन, देउबा प्रचण्ड सबैको सल्लाहमै हो मिलेर,
मिलेरै उठाएका हुन् भुइँकटरजी, जगन्नाथजी।
एकदम हो त।
आरोप मात्रै होइन तपाईँको,
होइन, यो हेर्दै जानु, यो चाहिँ नि तपाईँको चाहिँ यो सत्ता गठबन्धन रह्यो टिक्यो भने जगन्नाथले एउटा संवैधानिक नियुक्ति पाउँछन् राम्रै ठाउँमा। रेणुलाई जिताएको पुरस्कार दिनु परेन,
नभए त एमाले जित्थ्यो चुनाव भन्ने तपाईँको विश्लेषण हो।
नत्र त एमाले जित्थ्यो, त्यही हो।
दिल्लीजी, यो एउटा अर्को पाटो उठाउनु।
र अर्को कुरो, यो गठबन्धन टुटो भन्ने पनि तपाईँको चाहिँ ठुलो दलको नाताले त फेरि प्रधानमन्त्री केपी शर्मा ओली नै भन्दैछन् नि त, होइन? बहुमत पुग्ने नपुग्ने ती पछिका कुराहरू हुन्।
फेरि ठाउँ पाइसकेपछि उही नानीदेखि लागेको बानी उ छ ओलीको पनि देख्यौँ त हामीले है। त्यसो भए हुनाले उनले चाहिँ सबैभन्दा पहिले आफ्नो सचिवालय चाहिँ उनले चाहिँ के छ भन्दाखेरि क्लियर गर्न जरुरी छ।
यसमा आफूलाई राजावादी हिन्दूवादी भन्ने राजेन्द्र लिङ्गदेनको पोजिसन चाहिँ कस्तो पाउनुभयो अहिले? एक दुई ठाउँ त कता कता वाडामा गाउँपालिकै पनि एउटा एउटा जित्दै गरेको पनि सुनिन्छ।
होइन, नगरमै पनि अब चाहिँ नि छ अब होइन। तर के हो भने यो जुन अहिले अघिल्लो चुनावमा भन्दा यसपालि किन राम्रो भयो त राप्रपाको भन्नुहुन्छ भने कमल थापाले पार्टी छोडे। कमल थापाले पार्टी छोड्नु नै चाहिँ अब अहिले चाहिँ के हो त भन्दाखेरि राजेन्द्र लिङ्गदेनलाई फलिफाप हो। तर उनी आफ्नो जुन पहिलेको केचना कमल जुन छ त्यो ठाउँमा त फेरि तपाईँको एमाले र कङ्ग्रेस मिलेर चाहिँ गठबन्धन गरेर राप्रपालाई हराउने स्थिति आइसक्यो। फेरि यता दमकमा हेर्नु न, ओलीकै गृहनगरमा तपाईँको चाहिँ कङ्ग्रेस र चाहिँ हलोको गठबन्धनसहित अब अहिले चाहिँ के छ त राप्रपाको भन्दाखेरि मेयरमा तपाईँको चाहिँ राम थापाको प्रबल सम्भावना छ र उपमा चाहिँ रेगिना भट्टराई कङ्ग्रेसबाट गठबन्धनको प्रबल सम्भावना देखिरहेको छौँ। भनेपछि अहिलेको यो स्थानीय निकायको निर्वाचनको परिणाम भनेको सबैभन्दा फलिफाप भनेको प्रचण्डलाई नै, अरूलाई कसैलाई पनि होइन, न देशलाई न जनतालाई, न चाहिँ कङ्ग्रेस पार्टीलाई न एमालेलाई, न त माधवको पार्टीलाई। कसलाई भयो भन्दा सिङ्गो प्रचण्ड, प्रचण्ड र प्रचण्डलाई मात्रै फाइदा हो।
हवस् डिलीजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर तपाईँलाई पनि।